सम्पूर्ण एसईको रिजल्ट कुरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। के तपाईलाई एसईमा प्राप्त जीपीएलाई प्रतिशतमा निकाल्न आउँछ? आजको भिडियोमा हामी एसईको रिजल्ट कहिले आउँदैछ त त्यो र त्यसपछि रिजल्ट आउँदा जीपीएलाई प्रतिशतमा कसरी निकाल्ने अनि नयाँ निर्देशिका अनुसार एसईमा प्रतिशतलाई ग्रेडमा कसरी निकालिन्छ, कुन ग्रेड आयो भन्ने कुरा कसरी निकालिन्छ र मार्कसिट प्राप्त गर्न सैद्धान्तिक र प्र्याक्टिकलमा कुन कुन ग्रेड प्राप्त गर्नुपर्छ है। तपाईहरूले मार्कसिट पासको मार्कसिट प्राप्त गर्नको लागि सैद्धान्तिक र प्र्याक्टिकलमा फरक फरक ग्रेड प्राप्त गर्नुपर्छ। त्यसको लागि कुन ग्रेड प्राप्त गर्दाखेरि तपाईले ओरिजिनल मार्कसिट पाउनुहुन्छ, नत्र भने पाउन सक्नुहुँदैन। र ग्रेड वृद्धि परीक्षा कस्तो विद्यार्थीले दिन पाउँछन्, आजको भिडियोमा हामी यिनै विषयहरूमा छलफल गर्नेछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यस बारेमा राम्रोसँग बुझ्नुहोला है। यति कुरा यो भिडियोलाई पुरै हेर्नुभयो भने तपाईले अवश्य पनि एसईमा पास हुनुभयो भने पनि मेरो कुन ग्रेड आयो भन्ने कुरा थाहा पाउनुहुनेछ। र यदि एसईमा पास हुनु भएन, दुईटा विषय तिनटा विषय कतिवटा विषय लाग्यो, तपाईले सैद्धान्तिक र प्र्याक्टिकलमा नम्बर भने जति पाउनुभयो कि पाउनु भएन, केमा फेल हुनुभयो र ग्रेड वृद्धि परीक्षा कस्तो विद्यार्थीले दिन पाउने त, तपाईहरूले पाउने कि नपाउने, आजको भिडियोमा यी विषयहरूमा छलफल गर्नेछौँ। अवश्य पनि तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यिनको बारेमा जानकारी पाउनुहोला। हामी सबैभन्दा पहिला नयाँ निर्देशिका अनुसार एसईमा प्रतिशतलाई ग्रेडमा कसरी निकालिन्छ त त्यो कुरा बुझौँ है। सबैभन्दा पहिला त हामीले ग्रेडमा कसरी निकालिन्छ, हाम्रो यति ग्रेड आयो भन्छौँ हैन, त्यो ग्रेड कसरी निकालिन्छ त हामी त्यसको बारेमा सबैभन्दा पहिला बुझ्छौँ। कुनै निश्चित अङ्क है, ग्रेड भनेको के हो त, ग्रेडिङ भनेको लेटर ग्रेडिङ भनेको के हो त है, कुनै निश्चित अङ्क नदिएर 20-25 अङ्क नदिएर है, 26 अर्थात् 30 40 50 भनेर त्यसरी अङ्क नदिएर विद्यार्थीले जति प्राप्त गरेको छ त्यो अङ्कलाई के गरिन्छ, अक्षरको आधारमा है, ती अङ्कलाई अक्षरको आधारमा स्तर निर्धारण गर्ने गरिन्छ भने त्यसलाई हामी ग्रेडिङ भनेर भन्छौँ है। यसको सुरुवात सर्वप्रथम त मार्क डब्लु ड्रमले गरेका थिए, बुझ्नुभयो नि। मार्क डब्लु ड्रम भन्ने व्यक्तिले सर्वप्रथम ग्रेडिङ सिस्टमको सुरुवात गरेका थिए भने नेपालमा प्राविधिक धारातर्फ 2071 सालको एसईबाट र साधारणतर्फ 2072 सालको एसईबाट लेटर ग्रेडिङ प्रणालीको सुरुवात भएको थियो। यो सबैभन्दा पहिला हामीले यसको बारेमा बुझेपछि हामी अवश्य पनि अरू कुरा बुझ्नेछौँ। पहिला लेटर ग्रेडिङलाई विभिन्न चरणहरू विभिन्न संशोधनहरू गर्दा गर्दा 9वटा श्रेणीमा विभाजन गरिएको थियो पहिला भने हाल 2078बाट के गरिएको छ भन्दा कक्षा 1 देखि 12 सम्म लिएर 8वटा ग्रेडमा निर्धारण गरिएको छ। तपाईहरूले प्राप्त गरेको अङ्कलाई 8वटा लेटर ग्रेडिङको आधारमा निर्धारण गरेर रिजल्ट निकालिन्छ। अब कसरी निकालिन्छ त हेर्नुहोस्, यो कुरा बुझ्न हामीले आवश्यक छ। कसरी निकालिन्छ र लेटर ग्रेडिङ तरिका है, यो तालिका हेर्नुभयो भने अवश्य पनि तपाईँ एकदमै स्पष्ट हुनुहुनेछ। तपाईहरूले लेटर ग्रेडिङ तालिका 2078 अनुसार 90% वा सोभन्दा माथि ल्याउनु भयो भने अर्थात् 100 सम्म ल्याउनु भयो भने तपाईले 4 अङ्क पाउनुहुनेछ, अर्थात् 4 जिपिए भन्छ नि हैन, 4 जिपिए पाउनुहुनेछ। अनि त्यसलाई ए प्लस ग्रेड भनेर भनिन्छ। ए प्लस ल्याउनु भयो हैन, ए ल्याए बी ल्याए भन्छन् भन्न त, तर त्यो भनेको कति हो त नम्बर भन्दाखेरि ए प्लस ल्याउनुको अर्थ के हो भन्दा 90% भन्दा बढी आएको छ भने तपाईँको अङ्क त्यसलाई ए लेटर ग्रेडमा, ए प्लस लेटर ग्रेडमा विभाजन गरिएको हो। त्यसलाई हामी उपलब्धि स्तरको व्याख्या गर्दाखेरि त्यसलाई सर्वोत्तम अङ्क अर्थात् आउटस्ट्यान्डिङ पनि भनिन्छ। त्यसपछि तपाईँले 80 र 80 भन्दा माथि 90 भन्दा कम अङ्क ल्याउनु भयो भने है, 80 र 80 90 भन्दा कम ल्याउनु भयो भने तपाईँले 3.6 अङ्क स्तरीकृत अङ्क पाउनुहुनेछ, जिपिए पाउनुहुनेछ र त्यसको ग्रेड के हुनेछ, ए हुनेछ। त्यसलाई अत्युत्तम भनेर व्याख्या गरिएको छ। 70 र 70 भन्दा माथि र 80 भन्दा कम अङ्क प्राप्त गर्नुभएको छ भने तपाईले 70 देखि 80% को बीचमा ल्याउनु भएको छ भने अङ्क तपाईले 3.2 जीपीए ल्याउनुहुनेछ है। त्यसलाई हामी बी प्लस भनेर भन्छौँ, जो उत्कृष्ट भनेर व्याख्या गरिन्छ। अनि तपाईले 60 र सोभन्दा माथि र 70 भन्दा कम ल्याउनु भएको छ भने तपाईले 2.8 अर्थात् बी, जसलाई उत्तम अङ्क भनेर भनिन्छ, बी ग्रेड ल्याउनुहुनेछ। त्यसपछि 50 र सोभन्दा माथि र 60 भन्दा कम अङ्क प्राप्त गर्नुभएको छ भने तपाईले 2.4 जीपीए अर्थात् जसलाई सी प्लस, जसलाई सन्तोषजनक उपलब्धि भनेर भनिन्छ। अनि 40 र सोभन्दा माथि र 50 भन्दा कम अङ्क प्राप्त गर्नुभएको छ भने तपाईले के गर्नुहुनेछ, 2 जीपीए पाउनुहुनेछ भने तपाईको ग्रेड सी हुनेछ, जसलाई ग्राह्य अर्थात् एक्सेप्टेबल भनेर भनिन्छ। अनि तपाईले अब है पहिलाको के थियो भन्दाखेरि 40 देखि 50, 30 देखि 50 गरेर पनि विभाजन गरेको थियो। तर पछिल्लो लेटर ग्रेडिङ 2078 ले के गरेको छ भन्दाखेरि 40 देखि 50 सम्म सी गरेको छ भने अब 35 देखि 40 सम्म 5 अङ्कको 5% को फरक गरेको छ। 35 देखि 40, 35 र सोभन्दा माथि अर्थात् 40 भन्दा कम अङ्क प्राप्त गर्नुभएको छ भने तपाईले 1.6 पाउनुहुनेछ, जसलाई डी ग्रेड विभाजन गरिएको छ। डी प्लस भन्ने छैन अहिले है, त्यो कुरा ख्याल गर्नुहोला। र तपाईले यदि 35% ल्याउनु भएन, 35 भन्दा कम ल्याउनु भयो है भने त्यसलाई हामी के भन्छौँ, एनजिआई भन्छौँ, अर्थात् अवर्गीकृत, यसलाई वर्गीकरण गरिएको छैन है। 35 अङ्क होइन, फेरि यो ख्याल गर्नुहोला, 35% भन्दा कम प्राप्त गर्नुभएको छ भने। अब सैद्धान्तिकमा कति, प्र्याक्टिकलमा कति, त्यो कुरा छलफल गर्ने नै छौँ। तपाईले 35% भन्दा कम ल्याउनु भयो भने भन्ने हो, तर 35 अङ्क भन्ने चाहिँ होइन है। तपाईको परीक्षा 25 पूर्णाङ्कको प्र्याक्टिकल हुन्छ, आन्तरिक मूल्याङ्कन हुन्छ भने 75 पूर्णाङ्कको के हुन्छ, सैद्धान्तिक परीक्षा हुन्छ अर्थात् बाहिरी परीक्षा हुन्छ। त्यस कारणले गर्दा तपाईको अङ्क 35 होइन कि 35% सम्म तपाईले प्राप्त गर्नु भएन भने तपाईको नन ग्रेड हुनेछ र तपाईलाई त्यो विषय अर्थात् तपाईले त्यो विषय फेरि दिनुपर्नेछ। त्यो कुरा ख्याल गर्नु भयो होला। अब यति तालिका हेर्दाखेरि तपाईले अवश्य पनि कति नम्बर ल्याएपछि कुन ग्रेड आउँदो रहेछ, कुन जीपीए आउँदो रहेछ भन्ने कुरा अवश्य पनि बुझ्नुभयो होला। अब हामी मार्कसिट प्राप्त गर्नको लागि तपाईले सैद्धान्तिकमा कति प्राप्त गर्नु पर्छ र तपाईले आन्तरिक मूल्याङ्कन प्र्याक्टिकलमा कति नम्बर ल्याउनु पर्छ भन्ने कुरा छलफल गरौँ है। तपाईले नन ग्रेड भन्दा माथि ल्याउनको लागि कति अङ्क ल्याउनु पर्छ त? सैद्धान्तिकमा छुट्टै, प्र्याक्टिकलमा छुट्टै पास हुनुपर्छ हैन। अब यदि तपाईँ 8 कक्षा, 10 कक्षा र 12 कक्षा है, अहिले त एसईको बारेमा मात्रै छलफल गरेका छौँ, तैपनि कक्षा 8, 10 र 12 कक्षामा तपाईले न्यूनतम ग्रेड प्राप्त गरेको छ भने मात्रै मार्कसिट पाइन्छ। भन्नुको अर्थ तपाईले 35% भन्दा माथि ल्याउनु पर्यो। त्यो भन्दा पनि अझ हामीले के बुझ्न पर्यो भन्दाखेरि तपाईले आन्तरिकतर्फ सी ल्याउनै पर्छ है। आन्तरिकतर्फ तपाईले सी ल्याउनु भएन भने त्यो के हुनेछ, तपाई फेल हुनुहुनेछ। आन्तरिक भनेको प्र्याक्टिकलमा सी ल्याउनु पर्नेछ, सैद्धान्तिकमा डी ल्याउनु पर्नेछ है। सैद्धान्तिकमा डी ल्याउनु पर्नेछ भने प्र्याक्टिकलमा तपाईले सी ल्याउनु पर्नेछ। तपाईले सैद्धान्तिकमा ई के अरे सैद्धान्तिकमा तपाईले ए प्लस ल्याए पनि तपाई आन्तरिकमा सी ल्याउनु भएन भने तपाईलाई एनजी पाउनुहुनेछ तपाईले। अब सी र डी भनेको त हामीले छलफल गरिसक्यौँ। हेर्नुहोस्, सी र डी भनेको कति छ? सी भनेको तपाईले 40 भन्दा माथि 50 भन्दा कम ल्याउनु पर्यो प्र्याक्टिकलमा है। आन्तरिकतर्फ तपाईले 40 भन्दा माथि ल्याउनु पर्यो, 50 भन्दा कम ल्याउनु पर्यो। भन्नुको अर्थ 25मा यो नम्बर होइन, प्रतिशतमा हो है।
25 को 40% कति हुन्छ तपाईले हिसाब गर्न सक्नुहुनेछ, अर्थात् 50% भन्दा कम ल्याए पनि हुन्छ, अर्थात् 50% भन्दा बढी ल्याउन सक्नुहुन्छ, तपाईले 90% पनि ल्याउन सक्नुहुन्छ, तर न्यूनतम कति ल्याउनु पर्यो? 40 चाहिँ अनिवार्य ल्याउनु पर्यो, 40% है, त्यो ख्याल गर्नु होला। 40 नम्बर होइन कि 40%। 25 को 40% कति हुन्छ तपाईले हिसाब गर्न सक्नुहुन्छ है। भने तपाईले प्र्याक्टिकलमा त्यति ल्याउनु पर्यो भने तपाईले सैद्धान्तिकमा के गर्नु पर्यो? 35% भन्दा माथि ल्याउनु पर्यो। 35% भन्दा माथि भनेको कति हो? 75 को 35% गर्नुहोस्, अवश्य पनि तपाई हिसाब गर्न सक्नुहुनेछ है, त्यो कुरा ख्याल गर्नुहोला। अनि त्यसपछि मूल प्रमाणपत्र प्राप्त गर्न नसकेका विद्यार्थीले है, यदि तपाईले आन्तरिकतर्फ सी ल्याउनु भएन, सैद्धान्तिकतर्फ डी ल्याउनु भएन भने, अर्थात् आन्तरिकतर्फ 40% भन्दा माथि अङ्क ल्याउनु भएन र सैद्धान्तिकतर्फ तपाईले 35% भन्दा माथि अङ्क प्राप्त गर्नु भएन भने तपाईले दुईवटा विषयमा, त्यो ख्याल गर्नु होला है, सबै विषयमा होइन, फेरि दुईवटा विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनुहुनेछ। त्यो पनि 3-3 पटकसम्म, भन्नुको अर्थ एकै वर्षमा होइन है, 3 वर्षसम्म तपाईले के गर्न सक्नुहुनेछ, अरू विषयमा एनजी भन्दा माथि आएको छ र दुईवटा विषय तपाईलाई नन ग्रेड छ भने तपाईले 3 पटकसम्म अर्थात् 3 वर्षसम्म के गर्नु पाउनुहुनेछ, ग्रेड वृद्धि परीक्षा दिन पाउनुहुनेछ। भने अन्य विषयका अङ्कहरू 3 वर्षसम्म के हुनेछन्, कायम नै रहनेछन्। तपाईले जति प्राप्त गर्नुभएको छ त्यो रहिरहनेछ, तर दुईवटा विषय मात्रै लागेको छ भने तपाईले 3 पटकसम्म परीक्षा दिन सक्नुहुनेछ। तर दुईवटा विषयभन्दा माथि तपाईलाई नन ग्रेड आएका विषयहरू छन् भने तपाईले अवश्य पनि पछिल्लो पटक सबै विषयमा दिनुपर्नेछ है। त्यसपछि ग्रेड वृद्धि परीक्षामा समेत ग्रेड प्राप्त गर्नु सक्नु भएन भने तपाईले के गर्न सक्नुहुनेछ, त्यही कक्षामा सोही कक्षामा पुनः अध्ययन गर्न पाउनुहुनेछ, अर्थात् 10 कक्षामै फेरि पढ्न पाउनुहुनेछ। अर्थात् तपाई 12 कक्षा पढ्दै हुनुहुन्छ भने 12 कक्षामा फेरि पढ्न पाउनुहुनेछ है। त्यसपछि आन्तरिक मूल्याङ्कनमा ग्रेड प्राप्त भएन है, ग्रेड प्राप्त नभई वार्षिक परीक्षामा संलग्न भएको पाइएमा तपाईको परीक्षा रद्द पनि हुन सक्नेछ। भन्नुको अर्थ आन्तरिक मूल्याङ्कन 25 पूर्णाङ्कको परीक्षामा तपाई कुनै पनि काममा आन्तरिक मूल्याङ्कनमा तपाईले प्राप्त गर्नुभएको छैन ग्रेड, भन्नुको अर्थ सी ल्याउनु भएको छैन है, 40% भन्दा बढी अङ्क ल्याउनु भएको छैन भने तपाईको परीक्षा रद्द पनि हुन सक्नेछ, अर्थात् तपाई नन ग्रेडेड हुन सक्नुहुनेछ। अब त थाहा पाउनुभयो होला नि हैन, तपाईले आन्तरिकतर्फ 40% भन्दा माथि अर्थात् सी ल्याउनु पर्यो भने अर्को सैद्धान्तिकतर्फ तपाईले डी अर्थात् 35% भन्दा माथि ल्याउनु पर्यो। 75 को 35% को कुरा गर्ने हो भने कति हुन्छ, लगभग 26-27 जति आउँछ भने तपाईको आन्तरिकतर्फ सी भन्नुको अर्थ 25 को 40% गर्ने हो भने तपाईको 10-12 भन्दा बढी आउनुपर्छ। त्यति कुरा चाहिँ ख्याल गर्नु होला है त। अब हामी रिजल्ट आउँदाखेरि जिपिएलाई प्रतिशतमा कसरी निकाल्ने त? हामीले धेरै देखेका छौँ, रिजल्ट आउने बित्तिकै मेरो छोराको यति प्रतिशत आयो भनेर भन्छौँ र कसैले मेरो आज यति प्रतिशत आयो भनेर राखेको पनि पाइएको छ हैन। फेसबुकमा धेरै जसो अभिभावक अर्थात् विद्यार्थी भाइ बहिनीहरूले के गरेको हुन्छ, मेरो यति प्रतिशत आयो भनेर लेखेको पाइन्छ। तर त्यो कसरी निकालिन्छ त, त्यसको बारेमा पनि छलफल गरौँ है त। सबैभन्दा पहिला त जिपिएलाई प्रतिशतमा सोझै परिवर्तन गर्न सकिँदैन। हुन त लेखेका हुन्छन् है, मेरो यति प्रतिशत आयो भनेर लेखेको पाइन्छ, तर जिपिएलाई प्रतिशतमा सोझै परिवर्तन गर्न सकिँदैन। यति नै आयो भनेर ठोकुवा गरेर प्रतिशतमा परिवर्तन गर्न सकिँदैन, त्यो कुरा ख्याल गर्नु होला। यदि प्रतिशत आयो भनेर भन्नु भनेको सबैभन्दा गलत कुरा हो है। त्यहाँ यति प्रतिशत आयो भनेर हामी हिसाब गर्न ठ्याक्कै सक्दैनौँ। हिसाब गर्न त सकिन्छ, तर ठ्याक्कै यति आयो भनेर भन्न सकिँदैन। यसरी परिवर्तन गर्न सकिन्छ। जस्तै अनुमानितको रूपमा हामी यसरी परिवर्तन गर्न सक्छौँ।
जस्तै यदि तपाईको 4 जीपीए आएको छ भने तपाईको 90 देखि माथि 100% सम्म आएको हुन सक्छ है। तपाईको 90% पनि आएको हुन सक्छ, 91, 92, 93, 94 पनि आएको हुन सक्छ, अनि 100 पनि आएको हुन सक्छ। 4 जीपीए आउनुको अर्थ भने तपाईको 3.6 जीपीए आयो भन्ने हो भने त्यसको 80 पनि आएको हुन सक्छ, त्यसको 90% पनि आएको हुन सक्छ। त्यस कारणले गर्दा यति प्रतिशत आयो भनेर ठोकुवा गर्नु भनेको लेटर ग्रेडिङको बारेमा नबुझ्नु हो है। लेटर ग्रेडिङमा प्रतिशतमा ढाल्न सकिँदैन भनेर कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईहरुले पहिला के गर्नुभएको थियो त्यो त थाहा भएन, तर यो भिडियो हेरिसकेपछि अब तपाईले मेरो छोराको मेरो छोरीको यति प्रतिशत आयो भनेर भन्नुहुने छैन। अर्थात् कुनै पनि विद्यार्थी भाइ बहिनीहरूले मेरो यति प्रतिशत आयो भनेर भन्नुहुने छैन, अर्थात् लेख्नुहुने पनि छैन है। तपाईले अब रिजल्ट आइसकेपछि मेरो यति प्रतिशत आयो भनेर लेख्दा पनि नलेख्नु होला र भन्दा पनि नभन्नु होला। तपाई मात्र के भन्नु होला, मेरो यति जीपीए आयो अर्थात् मेरो यो ग्रेड आयो भनेर, अर्थात् A plus B, B plus यसरी ग्रेड आयो अर्थात् यति जीपीए आयो भनेर भन्न सक्नुहुन्छ, तर यति प्रतिशत आयो भनेर नभन्नु होला। बुझ्नुभयो नि हैन? अब हामी त्यसपछि अब एसईको रिजल्ट कहिले आउँदैछ त? यो त अरूलाई भन्दा पनि विद्यार्थी भाइ बहिनीहरूलाई के हुन्छ भन्दा कहिले आउँछ कहिले आउँछ, मेरो विषय सब पास हुन्छ कि हुँदैन, नन ग्रेड के आउने हो कि भनेर हाम्रो खुल्दुली भइरहन्छ। अब हामी यसको बारेमा के भनौँ भन्दाखेरि यति बेला नै आउँछ भन्ने कुरा त हामी भन्न सक्दैनौँ है। अब आउँदैछ भन्ने अनुमान चाहिँ गर्न सक्छौँ, किनकि धेरैजसो परीक्षा केन्द्रहरूबाट अङ्क सबै पेपरहरू चेक गरेर के भइसके, अङ्कहरू गइसक्यो। राष्ट्रिय परीक्षा बोर्डमा गइसकेपछि त्यहाँ इन्ट्री गर्ने काम भइरहेको छ। हामीले आशा मात्र के गरौँ भन्दाखेरि सकभर वैशाखको अन्तिमसम्म अवश्य पनि आउँछ है। वैशाखको पहिला त के हुन्थ्यो, असारको पहिलो हप्ता दोस्रो हप्तासम्म कुर्नु पर्थ्यो, तर अहिले सबै परीक्षाका पेपरहरू परीक्षा केन्द्रमै चेक भएर नम्बर गएको हुँदाखेरि हामी आशा के गर्न सक्छौँ भन्दा यो वैशाखको दोस्रो तेस्रो हप्ताभित्र अर्थात् अन्तिम हप्तासम्म त अवश्य पनि आउँछ। विद्यार्थी भाइ बहिनीहरूले त्यो बेलासम्म रचनात्मक अर्थात् कुनै कम्प्युटर सिक्नुहोला, अर्थात् गाउँघरतिर हुनुहुन्छ भने आफ्नो समय कसरी बिताउन सक्छौँ, केही रचनात्मक कार्य गरेर हुन्छ अर्थात् समाजमा केही गरेर हुन्छ, बिताउन सक्नुहुनेछ है त। अब तपाईहरुले यो भिडियो हेरिसकेपछि अवश्य पनि तपाईहरुले एसईको रिजल्ट कहिले आउँदैछ होला, अनि एसईमा यति ग्रेड आयो, कति ग्रेड आयो, कसरी छुट्याउने, अनि प्रतिशतमा ढाल्न मिल्छ कि नै है, प्रतिशतमा लेख्न मिल्छ कि नै, अनि खास नियम के छ, अनि त्यसपछि तपाईले ग्रेड वृद्धि परीक्षा लिनको लागि कतिवटा विषयमा नन ग्रेड आएको हुनुपर्छ र कति पटकसम्म ग्रेड वृद्धि परीक्षा दिन पाउँछ भन्ने कुरा अवश्य पनि तपाईहरुले बुझ्नुभयो होला। यदि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ, अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन साथीहरूलाई, र च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला, किनकि तपाईहरुलाई म यस्तै भिडियो ल्याइरहन्छु र तपाईहरुले सब्सक्राइब गर्नुभएको छ भने मैले भिडियो राख्ने बित्तिकै तपाईलाई आउँछ। तपाईले अन्तिमसम्म भिडियो हेर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै हामी अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, धन्यवाद।